नमस्कार, जति पनि फेसबुक लाइभ हेरिरहनु भएको छ, खोटाङको यो रमणीय दृश्य, गाउँ पाखा डाँडा काँडा, यो दृश्यले सबैलाई लोभ्याउँछ, सबै मनमोहित पार्ने यो दृश्य र सबैको मन छुने दृश्य, देश परदेश जहाँ भए पनि सबैलाई लट्ठ्याउने यो दृश्य। र यो दृश्यसहित आज हामी हरिकाजी ढुङ्गानाको घरमा आइपुगेका छौँ। हरिकाजी ढुङ्गाना तपाईहरुले अनलाइनतिर, सामाजिक सञ्जालतिर पछिल्लो समय कृष्ण ओली र रूपा पुलामी मगर ओलीको समाचार आइसकेपछि उस्तै समस्या, उस्तै पीडा, उस्तै भोगाई भोगेका हरिकाजी ढुङ्गानाको भिडियो हेर्नु भएको होला। सम्पूर्ण दर्शकहरू जति पनि मेरो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सम्पूर्ण नेपाली माझ, सम्पूर्ण नेपाली भाषी माझ यो भिडियो पुगोस् र हरिकाजी ढुङ्गाना जो कृष्ण ओली जस्तै पीडा बोकेर आउनु भएको छ, देखिनु भएको छ, उहाँका लागि त्यत्तिकै सहयोग रकम जुटोस् र उहाँको जीवन पनि सहज होस्। दुई साना साना बच्चा छन्,
मलाई थाहा भइहाल्छ नि।
वृद्ध बा आमा छन्। हरिकाजी ढुङ्गाना जसलाई भाउजूले निरन्तर साथ दिएर अहिलेसम्म जीवनको यो चरणमा आउनु भएको छ।
खाता नम्बर चाहिँ लेखिदिनु
प्लिज तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। आज हामी यो फेसबुक लाइभ मार्फत
म यहाँ सुतेको बेला चाहिँ एउटा यो एरियाको एरियाले मुखले आउँछु होइन।
हरिकाजी ढुङ्गानाका लागि 4,45,000 सहयोग रकम हस्तान्तरण गर्दैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
मेरो अगाडि चाहिँ हुँदाखेरि तल भुइँबाट चाहिँ उठाउन गाह्रो छ।
जति पनि पेजहरू छन् त्यहाँ सेयर गरिदिनु होला।
अर्को त यहाँ मेरो छोराछोरी
तपाईँको फेसबुकमा देखिने पेजहरूमा सेयर गरिदिनु होला र मेरो फेसबुकलाई फलो गर्नुहोला। आगामी यस्ता धेरै अभियानहरूमा म तपाईँहरूसँग हातेमालो गर्नेछु, तपाईँहरूलाई सँगसँगै साथसाथै लिएर अगाडि बढ्नेछु। यति बेला धेरै लामो यात्रा गरेर झन्डै झन्डै 12-14 घन्टाको यात्रा गरेर खोटाङ आइपुग्यो र खोटाङबाट यो ठाउँमा आइपुग्न आधा घन्टा जस्तो हिँडिसकेपछि यहाँ आइपुग्यो र त्यो हिँडाइ पनि हामीलाई दुःखद लागेन, एउटा सुखदै लाग्यो।
दुई दुईटा
किन भन्दा हामी राम्रो काम गर्न, राम्रो कर्म गर्नका लागि हरिकाजी ढुङ्गानाको घरमा आइपुग्दैछौँ, उहाँको दुःखमा मलम लाउनको लागि यहाँ आइपुग्दैछौँ, त्यो लाग्यो। र तपाईँहरूले हेल्प गर्न चाहनुहुन्छ भने 9811006929 मेरो मोबाइल नम्बर त्यहाँ छ, मलाई कन्ट्याक्ट गरेर बुझेर हेल्प गर्न सक्नुहुन्छ। र हरिकाजी ढुङ्गाना दाईको खाता नम्बर र उहाँ सम्बन्धित व्यक्तिको खाता नम्बर पनि हामीले राखिदिएका छौँ। र हामी एकैछिनपछि हरिकाजी ढुङ्गाना दाईलाई 4,45,000 सहयोग रकम र सहयोगी व्यक्तिहरूको नाम यहाँ लिन्छौँ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु गलकोट समाज जापानका भवानी पन्तज्यू लगायत अन्य धेरै साथीहरू, सहयोगी साथीहरू, सहयोगी मनहरूलाई। उहाँहरूको अपिलमा उहाँहरूले 4 लाख सहयोग रकम उठाएर हामीहरूलाई ल अब तपाईँ चाहिँ खोटाङ जाने बन्दोबस्त गरिहाल्नुहोस्, हामीले यहाँ सहयोग रकम उठाइसकेका छौँ, तपाईँहरू गइहाल्नुहोस् भनिरहँदा एकदमै खुसी लाग्यो। हामी त्यही जोस जाँगरको साथमा हङकङबाट माल्बुल प्रेमी दिदी र उहाँका 42-44 जना साथीहरू मिलेर सहयोग रकम 45,000 पठाउँदा ती सहयोग रकम लिएर यहाँ आउनु पाउँदा अझै खुसी लाग्यो। यहाँ आइयो पनि र चाहिँ सहयोग रकम जुटाएर भिडियोमा प्रस्तुत गरियो, देखाइयो पनि। म हरिकाजी ढुङ्गाना दाईको घरमा छु। उहाँको छोरी हुनुहुन्छ, उहाँको 70-75 वर्षको आमा, 80 वर्षका बुवा आमा हुनुहुन्छ। यहाँ बस्नुहोस् बुवा आमा, यहाँ बस्नुहोस्। हरिकाजी दाई मेरो साथमै हुनुहुन्छ। हरिकाजी दाई नमस्कार।
नमस्कार।
दाई, अब दुःख पीडा सबैतिर छ। यो फेसबुक लाइभमा धेरैजनाले तपाईँलाई हेरिरहनु भएको छ होइन?
हजुर,
एउटा हरिकाजी दाईको समस्या हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हात करेन्ट लागेर, यो कति सालको घटना, 70 सालमा 11,000 भोल्टेजको करेन्ट लागेर उहाँको हात चुँडियो।
70 साल।
यसरी यो हातको पीडा यस्तो छ, अर्को हात यहीँदेखि नै छैन। र यस्तो दुःखद भिडियो, दुःखद अवस्था छ। आदरणीय दर्शकवृन्दहरू, धेरैले यो भिडियो सबैमा सेयर गरिदिनु होला। जसरी कृष्ण ओली, रूपा पुलामी मगर ओलीका लागि सहयोग रकम उठेको छ, त्यसै गरी उहाँको लागि पनि उहाँको कृत्रिम हात हुन सक्ने र एउटा खुट्टा पनि चाहिँ उहाँको गुमाउनु भएको छ उहाँले। यसरी पीडा यो मैले छर्लङ्ग पारेर तपाईँलाई फेसबुकबाट देखाइरहेको छु। प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै साथ दिनुहोला। म तपाईँको विगतका धेरै घटनाहरू, धेरै पीडाहरू तपाईँले खपिसक्नु भएको छ। 70 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि कसरी जीवन काट्नुभयो होला म कल्पना पनि गर्न सक्दिनँ। हरेक नेपालीले तपाईँको ठाउँमा आफूलाई राखेर सोच्नुभयो भने अथवा मैले मेरो ठाउँमा अब तपाईँको ठाउँमा म राखेर सोचेँ भने पनि मलाई निसासिन्छु, म आत्तिन्छु, म तडपिन्छु, म एकदमै पीडा हुन्छ। हरिकाजी दाई, तपाईँलाई त्यति धेरै पीडाहरू सहेर यहाँसम्म आउनु भएको छ, त्यसको लागि म महान ठान्छु। र तपाईँको परिवार, तपाईँको श्रीमती, बुवा मम्मी जो 70-80 वर्षका भएर पनि चाहिँ यसरी साहस जुटाएर आफ्नो छोराका लागि निरन्तर लाग्नु भएको छ, उहाँको लागि म सलाम गर्न चाहन्छु। म त्यो दुःखद घटना तपाईँलाई सम्झाउन चाहन्न। यद्यपि देश तथा विदेशबाट जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी दाजुभाइ दिदीबहिनी हेर्नु भएको छ, उहाँहरूका लागि के भएको थियो दाइ त्यो दिन, त्यो कालो दिनमा?
मेरो अब म काम ज्यालादारी कर्मचारीको रूपमा काम गर्थेँ खोटाङमा। काम गर्ने सिलसिलामा बत्ती सटडाउन लिएर काम गर्दै थिएँ। काम गर्ने सिलसिलामा अब खोटाङ जिल्लामा बत्ती काट्ने ठाउँ थिएन, उदयपुर जिल्लामा काटेको थियो। झट्ट अब लाइन आयो। लाइन आएपछि म के भयो कसरी आयो त केही थाहा भएन। भरे पोलमा कम्मरमा
हजुर,
झुन्नी राख्दाखेरि यसो म त करेन्ट पो लागेछ भनेर पोलमा यसो झुन्नी राखेँ। झुन्निएपछि अब सबै त्यो गाउँलेहरू मलाई हेर्न आए। हेर्न आउँदाखेरि म डाँडै मान्छे देखेँ, तर त्यति बेला म होस थियो, कसैले झार्न मानेनन्। करेन्ट लागेको मान्छेलाई छुएपछि करेन्टै लाग्छ भनेर। अनि करेन्ट लास्टमा अब 2-2.5 घन्टा झुनिएपछि ठुलो बसबाट म्यादी प्रहरीहरू आफ्नो घर फर्किँदै थिए।
त्यति
त्यहाँ अब लाइन काटेको भनेर मैले नम्बर दिएँ, अफिसमा फोन गरेँ। अनि डोरी लाएर मलाई बसमाथि झारेर टिचिङ हस्पिटल यहाँ अफिसकै गाडीले पुर्यायो। त्यहाँदेखि म बिहोस भएँ। 41 दिनसम्म मेरो होस आएन।
तपाईँलाई टिचिङ हस्पिटल जाँदासम्म होस थियो?
होस थियो।
त्यति बेला तपाईँको शरीरको अवस्था हेर्दाखेरि कस्तो थियो?
मेरो शरीरको अवस्था, मेरो दाहिने खुट्टा घुँडादेखि उँधो चल्दैन थियो, यसो हल्लिन्थ्यो मात्रै। दाहिने हातका सबै मेरो औँला खुस्किसकेका थिए, चारैवटा औँला सबै यसो हेरेँ, चारैवटा औँला खुस्किएका थिए। मेरो दाहिने खुट्टा चाहिँ यसो लिरबिरी मात्रै चल्थ्यो, देब्रे हात चाहिँ अलिअलि चल्थ्यो। म पानी खाँदै खाँदै गएको। फेरि बाटो त्यति बेला एकदम दर्नाना थियो खोटाङबाट काठमाडौँ जानलाई। मलाई धेरै टाइमसम्म बाटैमा अब गाडी फसेको फसै, एकदम खरो भएको भई कति बेला मलाई हस्पिटल पुर्याउँछन् भन्ने मेरो भित्र धारणा थियो। गाडी फसेको फसै बाटामा अब जबरजस्ती बल्ल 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 8 बजे बेलुका बस जिपमा चढियो। भोलिपल्ट 12 बजे मात्रै पुर्यायो। टिचिङ हस्पिटलभित्र लगेर व्हिल चेयरमा राखेपछि म केही थाहा पाइनँ। लास्टमा अब 41 दिनपछि होस आयो। बिएमबी हस्पिटलमा रहेछु। त्यति बेला सबै मेरो हातखुट्टा बाँधे जस्तो लाग्यो र मेरो हातखुट्टा बाँधेका रहेछन्, फुकाइदियो फुकाइदियो भनेर धेरै उफ्रे कराएँ, तर कसैले मेरो सुनवाई गरेनन्। भरे यसो सोच्दा त मेरो हातखुट्टा सबै पुरै गिनेर फ्याँक्छ, गिनेर फ्याँकेका रहेछन्। मलाई किन बचाएको, मलाई मारिदिया मारिदिया भनेर धेरै चिच्याएँ कराएँ, तर सबैले आश्वासन दिनुभयो। अहिले विज्ञानको प्रविधि छ, हातखुट्टा कृत्रिम लगाउन पाइन्छ, तपाईँले नयाँ जीवन पाउनुभएको छ भनेर सबैले आश्वासन दिनुभयो। अनि अहिलेसम्म बाँचेको छु। अब देश विदेशमा जहाँ हुनुहुन्छ मेरो अवस्था यस्तो अवस्था छ, देखेर सहयोग गर्नुहोला। मेरो हात खुट्टा लाएर यसो ओहोरतिर परतिर हिँड्न आफ्नो जिउ स्याहार्न सकियोस्। म देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ सहयोग गर्ने महानुभावहरूलाई सहयोग गर्नुहोस्। सहयोग गर्ने महानुभावहरूको मेरो एक प्राण सास रहन्जेलीसम्म कहिले कदापि बिर्सिने छुइनँ भन्न चाहन्छु।
हरिकाजी दाई, ठुलो पीडा, ठुलो व्यथालाई चिर्दै यहाँसम्म आउनु भएको छ। त्यति बेला तपाईँलाई साथ सहयोग पक्कै पनि केही तपाईँहरूबाट भयो होला र अबको क्षणमा हामी तपाईँलाई साथ सहयोग जुटाउनको लागि म लामो यात्रा तय गर्दै खोटाङको यो ठाउँमा आइपुगेको छु। खोटाङको दिक्तेलबाट यो ठाउँमा रामपुर।
हजुर, यो खोटाङको नेर्पा गाविस भन्थ्यो पहिले, अहिले नगरपालिका वार्ड नम्बर 6 को रामपुर।
हजुर, आदरणीय दर्शक वृन्दहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरै सेयर गरिदिनु होला। यो सबै नेपाली माझ पुगोस्, सबै नेपालीको फेसबुकमा चाहिँ यो भिडियो सेयर होस् र चाहिँ हरिकाजी दाईको यो अवस्था यत्तिकैमा सीमित नरहोस्, उहाँले चाहिँ नयाँ जीवन पाउनुहोस्। यो घटना अलि पुरानो भए पनि उहाँको घाउ, उहाँको पीडा ताजै छ। अझै पनि ती दिनहरू सम्झिँदा ती क्षणहरू सम्झिँदा एकदमै पीडादायी छ। हरिकाजी दाइले भन्नुभयो, अगाडिका दिनहरूका फोटो हेर्छु, अगाडिका दिनहरू, ती रमाएका दिनहरू, विदेशमा काम गर्दा गर्दै आफ्नै नेपालमा केही गर्छु भनेर आएका दिनहरूको सम्झना गर्छु अनि धुरु धुरु रुन मन लाग्छ, एकदमै पीडा हुन्छ ती हाँसी खेली रमाएका दिनहरू सम्झिँदा भन्नुहुन्थ्यो दाइ। अहिले पनि ती दिनहरू सम्झनुहुन्छ होला है?
सम्झिन्छु। अब त्यहाँ छोराछोरी आउँछन् अनि फोटो देखाउँछन्, फोटो हेर्छु, एकदम आगो उठ्छ भित्रबाट, कहीँ हिँडडुल गर्न सकिँदैन। पहिलेको दिन सम्झिएपछि मलाई एकदम रुन मात्रै आउँछ, रुन मन मात्रै लाग्छ। अब घरमा बस्दा पनि संसार यताउता हिँडिराख्ने मान्छे, अहिले रात गयो भने दिन जाँदैन, दिन गयो भने रात जाँदैन। म रात दिन रोएरै।
नरुन्स दाइ, तपाईँको पीडामा मलम लाउनको लागि धेरै तयार हुनुहुन्छ। हामीलाई त्यहाँसम्म पुगेर तपाईँले भिडियो मात्रै बनाइदिनुहोस्, उहाँको पीडा अझै देखियोस्, हामी चाहिँ सहयोग गर्नको लागि रेडी छौँ, तयार छौँ भनेर धेरैले भन्नुभएको छ। र अलिकति टाढा हुनुभयो काठमाडौँबाट, त्यस अर्थमा नै तपाईँ माझ मिडियाहरू आउन सकेनन्, तैपनि चाहिँ हामी दुःख सङ्घर्ष गर्दै यहाँसम्म आएको छौँ। हामीलाई चाहिँ यो अभियानमा साथ दिनको लागि हामीलाई यहाँसम्म पुर्याउन हौसला दिने गलकोट समाज जापानका भवानी पन्तज्यू लगायत अन्य क्रियाशील व्यक्तिहरू र चाहिँ अन्य 200-300 व्यक्तिहरू जसले चाहिँ सहयोग रकम जुटाएर यहाँ 4 लाख सहयोग रकम तपाईँलाई पुर्याउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो 4 लाख सहयोग रकम आजको हाम्रो यो भिडियोमा हामी हस्तान्तरण गर्दैछौँ। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। र सँगै भाउजू पनि हुनुहुन्छ, भाउजू सीता भाउजू पनि हुनुहुन्छ। यो सहयोग रकम गलकोट समाज जापानबाट हरिकाजी ढुङ्गानाका लागि गलकोट समाज जापानका भवानी पन्त लगायत अन्य क्रियाशील व्यक्तिहरूबाट, उहाँहरूको नाम म एकछिनमा लिन्छु, ती सबै महान व्यक्तिहरूबाट पाइएको हो। र यो सहयोग रकम हाम्रो हरिकाजी ढुङ्गानाको खुट्टाको अवस्था यस्तो छ, एउटा हातको अवस्था यस्तो छ र अर्को हात यहीँदेखि नै ऊ भएको छ, मुटुमा यहाँ यति ठुलो प्वाल परेको थियो। उहाँ मृत्युलाई जित्दै बाँच्नु भएको हो, एकदमै मृत्युलाई जित्दै बाँच्नु भएको हो। कति समय उहाँले मलाई मारिदियो, मलाई नबचाओ, मेरो अब अस्तित्व छैन, काम छैन, मैले परिवार र समाजको लागि गर्न केही पनि सक्दिनँ पनि भन्नुभएछ। तर उहाँका आफन्तहरूले, उहाँलाई प्रिय मान्नेहरूले बचाउनु भयो र उहाँको अर्को चाहिँ इम्युनिटी पावरले उहाँ बाँच्नुभयो। यहाँ 4,45,000 सहयोग रकम छ गलकोट समाज जापान र चाहिँ माल्बुल प्रेमी दिदी र उहाँका 42 जना साथीहरूले हङकङबाट पठाउनु भएको 45,000 र चाहिँ 4 लाख सहयोग रकम चाहिँ गलकोट समाज जापानबाट सम्पूर्ण साथीहरूले मिलेर पठाउनु भएको यो सहयोग रकम भाउजू म हस्तान्तरण गर्न चाहन्छु। दाईको स्वास्थ्य उपचारमा यो खर्चनुहोला र चाहिँ चाँडै नै हामी चाहिँ यस्तै सहयोग रकम अरू पनि जुट्यो भने लिएर आउनेछौँ। धेरैले यो भिडियोलाई सेयर गरिदिनु भएको छ, धेरैले माया गरिदिनु भएको छ, हरिकाजी दाईप्रति धेरैले सद्भाव गर्नुभएको छ। डाँडामा विकटमा बसे पनि एउटा नेपालीमा परेको पीडा हो, नेपालीमा परेको समस्या हो, सबैले सुनिदिनुपर्छ भन्ने भावना सबैमा छ। र चाहिँ यो भिडियोलाई धेरै सेयर गरेर अन्य धेरै सहयोगी हातहरूसम्म यो भिडियो पुर्याइदिनु होला, म यही भन्न चाहन्छु। र भाउजूको कुरा पनि सुन्छु। यो सहयोग रकम यहाँ हस्तान्तरण गरियो। सहयोगी साथीहरूको नाम म एकछिनमा लिन्छु। अब भाउजूको व्यथा पीडा अर्कै थियो त्यो समयमा, जस्तो आफ्नो 20-25 वर्षको उमेरमा श्रीमानको यो अवस्था रहिरहँदा एउटा छोरी जन्मिसक्दाखेरि अर्को छोरा चाहिँ पेटमा हुँदाखेरि यो घटना घट्यो र चाहिँ त्यो बेलामा चाहिँ एउटा नारीमाथि, एउटा महिलामाथि के कस्तो घटनाहरू आइपर्यो, के कस्तो वेदनाहरू पर्यो, ती सबै कुराहरू म यहाँ एकैछिनमा छर्लङ्ग पार्छु। भाउजूसँग कुरा गर्छु। भाउजूलाई स्वागत छ। भाउजू, आफ्नो नाम भनिदिनुहोस् त।
धन्यवाद। सीतादेवी ढुङ्गाना।
सीतादेवी ढुङ्गाना। भाउजू, अब म धेरै तपाईँहरूलाई यो कोट्याएर दुःख दिइरहन चाहन्न। सम्झिँदा ती दिनहरू सम्झिँदा अहिले पनि आँसु झर्छन्, अहिले पनि मन एकदम फुट्ला जस्तो हुन्छ होइन।
हजुर,
अनि यद्यपि चाहिँ तपाईँलाई हस्पिटलको बेडमा रहिरहँदा हरिकाजी दाईले भन्ने कुरा के थियो, के भन्नुहुन्थ्यो उहाँले? त्यो जति बेला आफ्ना हात काटिएका थिए, जति बेला आफ्नो खुट्टा काटिएका थिए, त्यति बेला भन्ने कुरा के थियो?
उहाँले भन्नुहुन्थ्यो अब आफ्नो मेरो हात काटिहाल्यो, अब आफ्नो स्वादले खाए जस्तो आफ्नो हातले खाए जस्तो त हुँदैन, तर अब के गर्नु, आफ्नो हात जस्तो के हुन्थ्यो अर्काले खुवाएर हुँदैन भनेर भन्नुहुन्थ्यो उहाँले। अनि तपाईँले तपाईँको हातले जस्तो बनाएर खानुहुन्थ्यो, म मेरो हातले त्यस्तै तपाईँलाई बनाएर खुवाउँला भनेर म त्यसरी नै खुवाउँथेँ उहाँलाई।
तरकारी अनि त्यो तरकारीमा दही मोलेर अनि खानामा एकैचोटि मोलेर खान चाहनुहुन्थ्यो, पहिल्यैदेखि उहाँको त्यो फेभरेट खाना हो। अनि त्यसरी नै म जहिले डेली उहाँलाई दही र मही कहिल्यै नटुटाइकन डेली ल्याउँथेँ र त्यस्तै बनाएर नै खुवाउँथेँ उहाँ। अनि मकैको भात खान रुचाउनुहुन्थ्यो, अनि मकैको भात त्यसै गरी आफन्तहरूले बनाएर ल्याइदिनुहुन्थ्यो, अनि त्यो खाना खुवाइदिन्थेँ। अनि हस्पिटलमै भित्रै आफै खाना बनाएर राइस कुकरमा डक्टरहरूले थाहा पाउनुहुन्छ भनेर डराई डराई खाना बनाएर तरकारी उहाँलाई जस्तो खान मन लाग्छ त्यस्तै अब खोर्सानी भएको हुन्थ्यो होटलतिरको, अनि डक्टरहरू नभएको बेलामा उहाँहरू आउने रुटिन ड्युटी भन्दाखेरि अलिक अगाडि पछाडि बनाएर आफ्नै हातले हिटरमा खाना बनाएर खुवाउने गर्थेँ मैले उहाँलाई र अलिक सान्त्वनाहरू दिने गर्थेँ।
आकृतिलाई बोलाउनु।
अब हात खुट्टा काटे पनि मेरो हात रहन्जेलसम्म मेरो हातले खुवाउँछु भनेर उहाँलाई म सान्त्वना दिने गर्थेँ।
हेर्न सक्नुभयो त्यो दृश्य जति बेला चाहिँ उहाँको हात खुट्टा काटिएको अवस्थामा उहाँलाई देख्नुभयो?
मैले हेर्न सकिनँ त्यो बेला, हेर्न भनेर जाँदा जाँदै म आइसियुको ढोकाभन्दा अगाडिकै गेटमा म लडिहालेँ। त्यस पछाडि 1-1.5 घन्टापछि होस आउँदा म बेडमा लडिराखेको थिएँ। अनि भोलिपल्टदेखि त अब के गर्नु, बाध्यतावश 6-7 महिनासम्म आफैले गर्नुपर्ने हेर्दै गएँ नि, बाध्यताले भयो नि हेर्नु पर्यो।
एउटा सन्तान जन्मिसकेको अवस्था, एउटा सन्तान पेटमा भएको त्यो बेलामा श्रीमानमाथि परेको त्यो वज्रपात, अनि त्यसपछि त्यहीसँगै अरूले भन्ने कुराहरू पनि थियो होला तपाईँलाई, कतिले चाहिँ छोडेर जा पनि भनेछन्, मलाई हरिकाजी दाइले भन्नुभयो।
अरूले भन्ने गर्थे नि, अब तेरो काम छैन, यस्तो मान्छेसँग तैँले गरेर खान सक्दिनस्, तेरो उमेर भर्खर 23 वर्ष 24 वर्ष त लागेको थिएँ म, 24 वर्षकी मान्छे बिहा गर्ने बेला भएको छैन, अहिले यस्तो खेपेर यो सानो उमेरदेखि तैँले खेप्न सक्दिनस्, तँ हिँडिहाल भन्ने कुरा कतिले गर्नुभयो। तर मैले अह त्यस्तो केही गरिनँ। मलाई त्यहाँका डक्टरहरूले सिस्टरहरूले के भन्नुहुन्थ्यो उहाँकै अगाडि गएर, तपाईँ यस्तो अवस्थामा भए पनि तपाईँले भगवान् जस्तो श्रीमती पाउनुभएको छ, यस्तो अवस्थामा पनि यसरी स्याहार गर्नुभएको छ, तपाईँले त्यही सन्तुष्ट गर्नु भनेर उहाँलाई पनि सम्झाउने गर्नुहुन्थ्यो सिस्टरहरूले आएर। त्यस्तो अवस्थामा पनि मैले उहाँलाई गरी नै राखेँ। एक दिन गएर म काहीँ आफन्तको घरमा काहीँ कतै गएर बसिनँ, हस्पिटलमै बसिरहेँ 24 घन्टा उहाँकै साथमा।
एकदम एकदम तपाईँको महान साथ, महान कामको लागि सबैले प्रशंसा गर्नुहुन्छ। तपाईँ जसरी अघिल्लो भिडियो अगाडिका सन्दर्भमा रूपा पुलामी मगर ओली, कृष्ण ओलीको जीवनमा तपाईँ जस्तै ठुलो भूमिका खेल्दै उहाँ रहनु भएको छ। हरेक महिला, हरेक नारीले आफ्नो श्रीमानलाई अथवा नारी मात्रै होइन पुरुषले पनि चाहिँ आफ्नो श्रीमतीलाई पर्दाखेरि यी कुराहरू सिकुन् र चाहिँ यसरी चाहिँ समाज निर्माण हुन्छ जस्तो लाग्छ। आकृति हाम्रो साथमा हुनुहुन्छ, हरिकाजी दाईको छोरी आकृति, यहाँ आउनु त। हजुर कति वर्षको हुनुभयो?
11।
11 वर्षको हुनुभयो। कति क्लासमा पढ्नुहुन्छ?
5।
5 क्लासमा।
हजुर।
बुवालाई यस्तो देखिरहँदा हजुरलाई चाहिँ कस्तो लाग्छ? बुवा यस्तो अवस्थामा हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
नराम्रो।
नराम्रो लाग्छ?
हजुर।
अरूको बुवा हेर्दा र चाहिँ आफ्नो बुवा हेर्दा चाहिँ के कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हात खुट्टा।
हातखुट्टा भइदियोस् बुवाको, चाँडैले जोडियोस् भन्ने लाग्छ?
हजुर।
बुवाको हातखुट्टा भइसकेपछि तपाईँ के गर्नुहुन्छ? जस्तो तपाईँले अहिले भन्नुभएको थियो बुवाले मेरो आफ्नै हातले समातेर स्कुल लगेको, त्यसरी जान मन छ भन्नुभएको थियो नि, भन्नुहोस् त।
हजुर। अब अरूको बुबा हेर्दाखेरि हात पक्रेर लिएर बोर्डिङ जान्छन्, अनि हाम्रो बाबा चाहिँ यस्तो हुनुहुन्छ।
नरुनुहोस् नरुनुहोस्, तपाईँको बाबाको नि चाँडै हात खुट्टा जोडिन्छ, अनि त्यसपछि अरूको बाबाले जस्तै तपाईँलाई पनि तपाईँको बाबाले डोराएर तपाईँलाई स्कुल छोड्न जानुहुन्छ। तपाईँहरू पढी पनि रहनु भएको छ है, अनि अब पैसा धेरै छैन, मम्मीहरूले बुवाहरूले बोर्डिङ स्कुलमा पढाउन पनि सक्नुहुन्न, सरकारी स्कुलमा भन्दा नि बोर्डिङ स्कुलमा पढ्न मन छ तपाईँहरूलाई होइन?
हजुर। हजुर। हजुर।
किन सरकारी स्कुलमा बोर्डिङ स्कुलमै पढ्न मन लाग्छ नि?
हजुर।
अरू साथीहरूले चाहिँ तपाईँको यो तपाईँलाई तपाईँको बाबालाई देखेर के भन्नुहुन्छ त?
तेरो बाबा त यस्तो छ, आउँदैन पनि कहिले भनेर।
जिस्काउँछन्?
हजुर।
तपाईँलाई रुन मन लाग्छ?
हजुर।
तपाईँको बाबाको नि हात खुट्टा जोडिसकेपछि अब उनीहरू साथीहरूलाई चाहिँ देखाउन लाने तपाईँको बाबा है त, है।
ल चिन्ता नगर्नुहोस्। आकृतिको भाइ पनि हुनुहुन्छ गौरव, उहाँ चाहिँ एकैछिन खेल्न जानुभएको छ। म ल एकैछिन आकृति उता बस्दिनुहोस्, म बुवा आमासँग नै कुरा गर्छु। हरिकाजी ढुङ्गानाको 70-75 वर्षको आमा हुनुहुन्छ, 80 वर्षको बुवा हुनुहुन्छ। छोराले चाहिँ पाल्ला कमाउला अनि त्यसपछि ऊ गर्ला भन्ने बेलामा छोरालाई डोराएर बस्नु परेको छ भनेर पीडा व्यक्त गर्दै हुनुहुन्थ्यो। गौरव आउनुभयो। गौरव हरिकाजी दाईको कान्छो छोरा हुनुहुन्छ र चाहिँ ठ्याक्कै हरिकाजी दाईको दुर्घटनाकै समयमा उहाँ भाउजूको गर्भमा आउनुभएछ र गौरव बाबु पछि गएर ठुलो हिरो हुनुहुन्छ, यो देशको खतरा हिरो हुनुहुन्छ। हजुरको नाम के हो गौरव?
गौरव ढुङ्गाना।
ए मैले त हजुरको नाम के हो गौरव भनेर सोधेछु। गौरव ढुङ्गाना है। गौरव, बाबाको हात के भएको रहेछ? बाबाको हातलाई
ढलेको।
लडेको। बाबालाई अब सधैँ हातमा राम्रो हातमा देख्ने ल हुन्छ। सबैलाई हेल्प गर्न भनिदिनुहोस् त, मेरो बाबालाई सबैले हेल्प गरिदिनुहोस् भन्नुहोस्।
तपाईँ हेरी गरिदिनुहोस्।
ओके, राम्रो राम्रो, thank you Gaurav, thank you. म बुवा मम्मीसँग कुरा गर्छु। तपाईँहरूले त धेरै दुर्घटनाको धेरै महिनापछि छोरालाई देख्न पाउनु भएछ।
हजुर, धेरै पछि, धेरै पछि चैतमा त्यस्तो भएको। हामीले त असोजमा ल्याएपछि मात्रै म हेर्नु गएको त अनि के हेर्नु दिँदैन, यत्तिकै छ हस्पिटलमा गएर हेर्नै सकिएन। जान त म गएँ नि, गएर त फरक्कै फर्केर आइहालेँ।
फर्सी जस्तो लडिरहेछ, यसो गएर मुख हेऱ्यो, त्यति हो, केही न केही।
अब बोल्ने यसो भएको हुन्थ्यो र त्यस्तो हेऱ्यौँ आयौँ। अनि पछि यहाँ ल्याएपछि मात्रै हो।
एउटा छोरा तपाईँको, 3वटा छोरी है।
एउटा छोरा। हजुर हजुर,
र अब छोराले कमाउने जमाउने गर्लान् भन्ने बेलामा बुढेसकालमा यस्तो ठुलो वज्रपात पर्यो तपाईँहरूमाथि।
जमाउने र यस्तो पऱ्यो। अब छोरालाई यसो गर्नु पऱ्यो, डोर्याउनु पऱ्यो, सुताउनु पऱ्यो, उठाउनु पऱ्यो। यहाँभन्दा पिर के खेप्नु सर, हुनसम्म भइरहेछ नि। अब सबैले भएर मेरो छोराको त्यति हात खुट्टो लागेर चाहिँ वरतिर परतिर हिँडिदिने, यसो यस्तो सरहरूसँग बोल्ने, बात मार्ने भइदियो भनेदेखि त मलाई कति हो कति हुन्थ्यो। के गर्नु मैले, केही गर्नु
कस्तो हुनुहुन्थ्यो हरिकाजी दाई पहिला सुरु सुरुमा कस्तो हुनुहुन्थ्यो?
तगडा थियो नि। यहाँ एकछिन घरमा आयो भने पनि उहाँ गाउँमा कहाँ पुगिहाल्ने, कसको घरमा पुगिहाल्ने, कसले कसैले कोही बिमारी छ भने पनि उहीँ पुगिहाल्ने, कसैको केही काम केही पऱ्यो भने पनि उहीँ गइहाल्ने, उडेर हावा कसारमा काम गरिदिने अर्काको, जसको पनि गर्ने। नजान्ने कुरा केही थिएन उसले। एउटा माथि प्लेन उडाउन गरेको थिएन, अर्थ भुइँहुँदीको काम सब गर्थ्यो। कसैले सिकाउनु पर्दैन थियो, देखेपछि जानिहाल्ने।
कस्तो गाह्रो छ है अहिले त, अब शौचालय जानसम्म पनि मिल्दैन,
मिल्दैन अहिले त, के गर्नु, यस्तो बिजोग भएछ।
रुनुहुन्छ होला समय समयमा।
कति रुन्छ रुन्छ नि, रोएर के गर्नु र, झन् हामी नै पनि रुनु पऱ्यो ऊ रोएपछि। अनि सबैजनाले भएर मेरो छोराको त्यति हात खुट्टो लगाइदिएर यसो एउटा गाउँमा चाहिँ समाजमा राखिदिएदेखि र त्यसको बच्चाहरूसँग यसो बाहिरभित्र स्कुल जाँदा ती बच्चाहरूसँग जान सक्ने, हात खुट्टो लाएर त्यसरी हिँड्न सक्ने मेरो छोरो भइदिए कस्तो हुन्थ्यो। पहिलेको त्यस्तो थियो, अहिले त्यस्तो भइरहेछ।
हुन्छ हुन्छ आमा, हुन्छ बुवा। हजुर, हरिकाजी दाईको हात खुट्टा लाग्नु, उहाँहरूको छोराछोरीको भविष्य बन्नु र चाहिँ यो परिवारमा खुसी फर्किनु, तपाईँहरूको मुखमा खुसी देख्न चाहनु मेरो उद्देश्य हो र सबै नेपाली दाजुभाइहरूको यो उद्देश्य हो।
हजुर हजुर
हजुर,
एउटा नेपालीले अर्को नेपालीलाई पर्दाखेरि गर्नुहुन्छ।
हजुर
यहाँ त अहिले पछिल्लो समयमा कृष्ण ओलीको अभियानमा नेपालीले मात्रै होइन विदेशीले पनि सहयोग गर्नुभएको छ।
हजुर
कति भुटानी नेपालीहरू, भुटानी के अरे भुटनिज नेपालीहरूले पनि सहयोग गर्नुभएको छ।
हजुर हजुर
सबै मिलेर गऱ्यो भने यो अभियान एक महिनामै सकिन्छ। एक महिनामै हामीले हरिकाजी दाईलाई हात खुट्टामा देख्न पाउँछौँ।
हजुर।
कृष्ण अोलीको त्यस्तो भएको हाम्रो पनि भाग्य ठुलो, अहिलेसम्म यस्तो थिएन। अहिले यो ऊ त्यस्तो भएपछि सबै आउनुभयो, बोलाउनु भयो, हेर्नुभयो, यत्रो सहयोग गरिदिनु भयो। हामीलाई कति धन्यवाद सबैजनालाई, उहाँ हुने मान्छेलाई।
अब सुरु भइसकेको छ नि होइन। आज पनि हामीले 4,45,000 रुपियाँ सहयोग रकम ल्याएर आयौँ होइन।
हजुर हजुर,
अब यसै गरी बिस्तारै बिस्तारै गर्दा सबैले सहयोग गर्दा हुन्छ आमा। अब पुराना दिन सम्झेर रुने दिनहरू जान्छ, नरुनुहोस् अब है।
अब नरुने, अब नरुने, नरुने, जति रोयौँ रोयौँ।
तपाईँहरू यस्तो बुढेसकालमा वृद्ध अवस्थामा अर्कै जिन्दगी हुनुपर्थ्यो, अर्कै खुसी प्राप्त हुनुपर्थ्यो तपाईँलाई।
पर्थ्यो नि छोरो केही नभइदिएको भए हामीलाई आनन्द थियो। बालक बच्चा बच्ची पनि थिएनन्, जवान भइरहेथे,
नाति नातिना पनि छोराछोरी जन्मेका थिए होइन?
जन्मेका थिए। यी परिवार हुर्काउँथ्यो हामी, बाबुआमालाई पनि राम्ररी पाल्थ्यो। तर के गर्नु, यस्तो भइगयो दिनले गर्दा।
राम्रो हुन्छ। अब भाउजूले एउटा जागिर खाएर छोराछोरीलाई चाहिँ शिक्षा दीक्षाको कसैले चाहिँ हेरिदिएर खर्च जुटाइदिएर अनि हरिकाजी दाईको लागि चाहिँ एउटा बन्दोबस्त भइदियो भने एकदमै राम्रो हुन्छ।
हजुर हजुर।
हामी यो सबै त्यही राम्रो होस् भनेर आएका हौँ। हजुरले अब नरुनुहोस् है, आँखा जहिले रसिला देख्छौँ तपाईँहरूको।
रुँदैनौँ सर, अब रुँदैनौँ। तपाईँहरूले यत्रो ज्ञान दिनुभयो, आएर हामीलाई आउनुभयो, खुसी लागिरहेछ। अब रुँदैनौँ, खुसी भएर बस्छौँ।
अब बुढेसकालमा रोगहरू लाग्छ, रोगले च्याप्दै जाँदा आफू कमजोर भइसकेपछि झनै रोगले पेल्छ होइन?
र त अनि कसले पो त्यसलाई के गर्ने, अब खुसी हुन्छौँ, अब रुँदैनौँ।
त्यही त, तपाईँहरूलाई केही भयो भने झनै हरिकाजी दाईमाथि त ठुलो वज्रपात पर्छ। त्यही भएर चाहिँ आफूलाई अब त्यो बेला पनि एकदमै बलियो बनाउनु भएको थियो, अहिले पनि बलियो बनाउनु भएको छ।
हजुर।
तपाईँ आमा, तपाईँ बुवा, सबै भाउजू सबै महान हुनुहुन्छ, सम्मान गर्छु म तपाईँहरू सबैलाई, सबै नेपालीले सम्मान गर्नुहुन्छ। यसरी छोराको पीडामा जहिले साथ दिइरहनु भएको छ होइन, सबैले साथ दिनुहुन्छ तपाईँहरूलाई पनि।
मेरो छोराको त्यसरी हात खुट्टो लाएर आफूले हिँड्ने आफूले खाने भइदियो भने त कति खुसी, म त कति खुसी हुन्छु।
हस् हस्, म हरिकाजी दाईसँग कुरा गर्छु। हरिकाजी दाई रोइरहनुहुन्छ, उहाँको त्यो दिन सम्झ्यो भने चाहिँ उहाँलाई रुन मन लाग्छ अरे, एकदमै पीडा हुन्छ अरे। छोराले आएर बाबा हात के भएको भनेर भन्दाखेरि एकदमै भक्कानिनुहुन्छ उहाँ।
छोरा आउँछ अनि कहाँ कहाँबाट एकछिन एकछिनमा आउँछ घुम्दै, घुमेपछि बाबा खोइ हात तेरो कता छ बाबा हात भन्छ।
तँ यहाँ लगाइदेऊ अरे भाइ के भन्छ, बाबु हात लगाइदिनु सर भन्यौ भन्यौ
अनि यसो बाउलाई कोट्याएर हेर्छ, छैन नानी मेरो हात भन्यो।
भन्यौ भन्यौ न।
अनि करेन्ट लागेर काटेको अरे त, त्यसको हात कसले काटिदियो। मेरो छोरा एकदम मेरो हातको चाहिँ एकदम खोजी गरेको गरे गर्छ। पहिला अब सानो त मेरो करेन्ट लाग्दा त थिएन, अहिले अब यसो थाहा पाएपछि आएर हात कोट्याउँछ, बाबा खोइ तपाईँको हात भन्छ, कसले काटिदियो, त्यसै गरी काट्नुपर्छ त्यसको पनि हात भन्छ। अनि मेरो भक्कानी छुटेर आइहाल्छ।
नरुनुहोस् दाई, नरुनुहोस्। संसारभरिका जति पनि नेपाली र नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, हामीले उहाँको ब्याङ्क खाता नम्बर यो लाइभको माथि पिन गरेका छौँ। हाम्रो नम्बर र उहाँको भिनाजुको नम्बर छ, कन्ट्याक्ट गर्नुहोस् र चाहिँ उहाँलाई जसरी सहज हुन्छ त्यस हिसाबले सहयोग गरिदिनु होला, यही नै भन्न चाहन्छौँ। यस्ता व्यक्तिहरू जो दुःखमा कष्टमा पीडामा हुनुहुन्छ उहाँहरूका लागि फेरि कृष्ण ओलीको अभियान उहाँ हात खुट्टामा देख्न त बाँकी नै छ, यद्यपि सहयोग रकम उठिसकेको छ उहाँलाई चाहिने जति, र चाहिँ अब हरिकाजी दाईको लागि देख्नुपर्छ, हेर्नुपर्छ, सुन्नुपर्छ जस्तो लाग्छ। यस्तै बुद्धिमान कुँवर भाइ, बाँकेको भाइ पनि देख्नु भएको थियो, उहाँकोमा चाहिँ म पुग्न परेन, किन भन्दा धेरैभन्दा धेरै मिडियाहरू उहाँकोमा हुनुहुन्छ र अहिले काठमाडौँ नै आउनु भएको छ उहाँ। मिडिया सबैजना गइरहँदाखेरि चाहिँ हामीले चाहिँ एक्लिएका हरिकाजीलाई साथ दिएका हौँ, हरिकाजी दाईलाई, किन भन्दाखेरि यो ठाउँमा अलि टाढा रहेछ, मिडियाको पहुँचभन्दा अलि पर, र चाहिँ यहाँका स्थानीय मिडियाहरूले ती न्युज सम्प्रेषण गरेरै हामीलाई त्यो सजिलो बनाइदिनु भएको हो। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब भने चाहिँ म जति पनि हरिकाजी दाई सबले आज 4,45,000 सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
जहाँ जहाँ बस्नु भइरहेछ जापानमा, भवानी पन्थ दाइले चाहिँ फोन गरेको गरे गर्नुहुन्थ्यो दिनमा एकचोटि, म पैसा पठाउँछु र शिशिर भण्डारीलाई तपाईँलाई हस्तान्तरण गर्न म पठाउँछु भनेर बारम्बार दिनमा एकचोटि फोन गरेको गरे गर्नुहुन्थ्यो। जसले जापान अथवा जुन देशमा बस्नुहुन्छ, नेपाल अथवा विदेश जहाँ बस्नुहुन्छ, जसले जति सक्नुहुन्छ मलाई मेरो यस्तो अवस्था देखेर सहयोग गर्नुहोला। र म यो सहयोग जिन्दगीभरि मेरो एक पल सास रहन्जेलसम्म कसैलाई म भुल्ने छुइनँ, बिर्सिने छुइनँ। सबैजनाले थोर बहुत जति सक्नुहुन्छ सहयोग गर्नुहोला म भन्न चाहन्छु।
हस् हस् हरिकाजी दाई, अब भने चाहिँ म जति पनि सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरूको नाम सर लिन चाहन्छु र यस बिचमा प्लिज मलाई फेसबुकमा यता कल चाहिँ नगरिदिनु होला, मेरो लाइभ डिस्टर्ब हुन्छ। र जति पनि साथीहरू, म विशेष त गलकोट समाज जापानलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यहाँका भवानी पन्तज्यू लगायतका साथीहरू उहाँहरूले धेरै साथ दिनुभएको छ। र चाहिँ गलकोट समाज जापान मार्फत भवानी पन्त, याम खत्री, दुर्गा खत्री, दिनेश थापाको सक्रियतामा 4 लाख सहयोग रकम चाहिँ हामीलाई पठाइदिनु भएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्ता सहयोगी मनहरू नेपालमा हुन्जेलसम्म कोही पनि नेपाली दुःख पीडामा हुनु पर्दैन जस्तो मलाई लाग्छ।
जस्तो उहाँहरूको नाम लिन चाहन्छु, एम खत्री, धनबहादुर खत्री। मैले सहयोग रकम चाहिँ बुझाइसकेको छु, त्यसकारण कसले कति पैसा दियो भन्ने विषयमा एकमुष्ट रकम 4 लाखको जानकारी दिएको छु। मैले पैसाको भन्दा नि नाम तपाईँहरूलाई जानकारी गराउँछु। एम खत्री, धनबहादुर खत्री, डम्बर घिमिरे, नवीन नेउरे, भवानी पन्त, पशुपति गिरी, ईश्वर भण्डारी, दिनेश थापा, दुर्गा बहादुर खत्री, दीपक चोखाल, दिलाराम नेउरे, लालबहादुर बस्नेत, चन्द्र खत्री, बेलुकाजी थापा, महेन्द्र पिसी, प्रकाश थापा, भुवन खत्री, सोमनाथ चालिसे, लक्ष्मण थापा, विमल श्रेष्ठ, गौरव बस्नेत, भीम छेत्री, सोनिका खत्री, हर्क छेत्री, आशिष रावत, टेक बस्नेत, पबी भण्डारी अधिकारी, विमल अधिकारी, सुशान शाहानी। धेरै साथीहरू मिलेर यो सहयोग रकम पठाउनु भएको छ। अझै साथीहरूको नाम सुशान्त शाहानी, राम बस्नेत, नेत्र खत्री, रमेश गौतम, विमल घिमिरे, हिमाल कणेल, महेन्द्र शाहानी, लोकेन्द्र खत्री, चेतराम गैरे, कृष्ण खड्का, विष्णु थापा, हिरा थापा, महेन्द्र गैरे, ओके धेरै नामहरू दोहोरेको जस्तो पनि लाग्यो। हर्क बस्नेत, हर्क थापा, विजय भण्डारी, दुर्गा बस्नेत, बेल बस्नेत, नरबहादुर थापा, जमुना गौतम, मिलन गैरे, सुन्दर खड्का, लालबहादुर खत्री, रामु चालिसे, दीपक खत्री, जितबहादुर खत्री, सागर बस्नेत, राजेन्द्र श्रेष्ठ, रामु खत्री, एम विक, दिलबहादुर थापा रामु, श्रवण सत्याल, दिलु छेत्री, दिल कार्की, सन्त केसी, टिका कुमारी थापा, मिथु खत्री, पवन, त्यस्तै लोकबहादुर खत्री। अन्य साथीहरू समीर न्युरे, तिलक कार्की, गैरे जीवन, टिका चालिसे, मिनबहादुर बोहरा, शिल्पा बस्नेत, जगत थापा, मधु थापा, अनिता बोहरा, टर्कबहादुर थापा, चन्द्रा थापा, गोर्खा थापा, लक्ष्मण कार्की, ईश्वर बस्नेत, जित बुढा, अमन बस्नेत, प्रेम छेत्री, दिलाराम गैरे, दीपक कणेल, रामु चोखाल, बुद्धि घिमिरे, आनन्द बस्नेत, कृष्ण गौतम, मेघराज कुँवर, भुमलाल गैरे, ओम बुढाथोकी, टमन बस्नेत, प्रकाश न्युरे, कृष्ण इन्द्र खत्री, सूर्य बस्नेत, अर्जुन केसी, पदम बस्नेत, दीपक घिमिरे, सुशील गिरी, चेत बस्नेत, हेमबहादुर खत्री। त्यस्तै अन्य साथीहरूको नाम पनि लिन चाहन्छु। कृष्ण कणेल, विकास सुवेदी, कालिका थापा, ओम बस्नेत, वीरबहादुर छेत्री, दीपक बस्नेत, शिबु थापा, अर्जुन बुढाथोकी, राम खत्री, इन्द्रमणि गौतम, विमला खत्री, भीमबहादुर बोहरा, जानु थापा, ललिता घरती, राम खड्का, प्रेम अधिकारी, गणेश छेत्री, थापा थम बहादुर छेत्री, बुद्ध परियार, टङ्क थापा, जङ्गबहादुर उप्रेती, त्यस्तै विनोद पाण्डे, ईश्वर पाण्डे, राजु खत्री, खिम केसी, केदार थापा, एम बहादुर चालिसे, मिलन शर्मा, नारायण पाण्डे, रमेश खत्री, मनोज केसी, डम्बर बस्नेत, विकास पाण्डे, देबु पाण्डे, रबिन उप्रेती, हिरा खत्री, खड्का बुद्ध, लालबहादुर खड्का बुढा, लालबहादुर बुढा। त्यस्तै अन्य साथीहरूको नाम लिँदा लिँदै बिचमा भन्न चाहन्छु कि गलकोट समाज जापानबाट हरिकाजी दाईको लागि चाहिँ 4 लाख सहयोग रकम पठाउने साथीहरूको नाम हामी यहाँ लिँदैछौँ। धेरै 200 जना साथीहरू मिलेर चाहिँ यो सहयोग रकम पठाउनु भएको हो। यो एउटा उदाहरण हो, एकजनाले गर्दाखेरि थोरै होला, धेरैजनाले गर्दाखेरि एउटा व्यक्तिको समस्या सल्टिन सक्छ, एउटा व्यक्तिको समस्या, एउटा व्यक्तिको दुःखमा चाहिँ मलम लाग्न सक्छ भन्ने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। म यही नै भन्न चाहन्छु। अन्य धेरै अपडेटको लागि, यसै सामाजिक कामहरूको लागि, यस्तै धेरै देश तथा विदेश देशका कुना कुनामा रहेका प्रतिभा र चाहिँ नयाँ नयाँ कुराहरूको लागि चाहिँ मेरो फेसबुक तपाईँले चाहिँ फलो गर्नुभयो भने अन्य जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। किसान खत्री, टेकबहादुर थापा, कृष्ण खत्री, धनबहादुर थापा, डम्बर कुमार पुरी, खिम खत्री, बाबुराम पौडेल, कृष्ण बुढाथोकी, राम बोहरा, गोर्ख घरती, महेन्द्र बम मल्ल, धनबहादुर छेत्री, हरि छेत्री, मोहन खत्री, विकास खत्री, चन्द्र अधिकारी केसी, युवराज गौतम, पूर्ण केसी, शालिकराम भण्डारी, प्रदीप थापा, रामु खरेल, हरि सहानी, हरि भण्डारी, रेशम थापा, थम्मान थापा, रबिन भण्डारी, दीपक छेत्री, छविलाल शर्मा, भूपेन्द्र उप्रेती, कृष्ण मुना खत्री, भगवान बस्नेत, कमल बस्नेत, भीम कुमारी गुरुङ, दिलासा गुरुङ, चित्र बुढाथोकी, पुम बहादुर खत्री, झमु छन्त्याल, बाबुराम थापा। अब केही साथीको नाम छ तुलाराम अर्याल, भीम भण्डारी, किसान बस्नेत, कृष्ण खत्री, सम्राट शाहानी, सन्तोष पटेल, तारा गैरे, दुर्गेश शाहानी, सम खत्री, भीमबहादुर थापा, कृष्ण खड्का, कृष्ण महतो, भोजबहादुर थापा, खगेन्द्र खत्री, खिम खत्री, त्यस्तै प्रकाश बोहरा, देवेन्द्र थापा, विनोद सुवेदी, राजु बोहरा। लगभग मलाई प्राप्त 201 नामहरू यति नै हो। र चाहिँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ भवानी पन्तजीले कन्ट्याक्टमा राखेर चाहिँ यो अभियान चलाएर तपाईँहरूले सहयोग रकम पठाउनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को अरू नामहरू पनि मैले 42वटा नामहरू छुटाउनुहुन्न, जस्तो मालबुल प्रेमी दिदीले हङकङबाट यो सहयोग रकम पठाइदिनु भएको छ 45,000। र यो सहयोग रकमको जानकारी पनि म तपाईँहरूलाई दिन चाहन्छु। मालबुल प्रेमी दिदी, निरु पुन, मिलन सार पूर्जा, कमला नेपाली, रोजी गाहा बसन्ती, सुनिता पुन, सोना गर्बुजा, सीता पुन, सुबिता गुरुङ, चिराग देवी पुन, विमला पुन, मिना गहतराज, एन्जल अन्जु, सनम पूजा, लक्ष्मी मालबुल, त्यस्तै गङ्गा थापा, गीता बाली, हिरा फुगामी, रेदु थापा, रिना पुन, सुशीला पुन, सृजना मालबुल, सीता रोका, रबिना, रिता, सरिता लगायतका साथीहरू, त्यस्तै सरिता, भीमा, शान्ति, राधा, सपना, रुबिना, तारा, सुमन, सजिना, लक्ष्मी, जमुना, नमिता, तृप्ति गरेर 45,000 सहयोग रकम पठाउँदा आज 4,45,000 सहयोग रकम हरिकाजी दाईलाई खोटाङमा आएर हस्तान्तरण गर्न पाउँदा म आफूलाई पनि एकदमै भाग्यशाली ठानेको छु। कसैको दुःखमा मलम लाउन पाइयो, कसैको पीडामा मलम लाउन पाइयो। र यो फेसबुक लाइभ गर्दा गर्दै म मेरो तर्फबाट पनि मैले चाहिँ हरिकाजी दाईलाई, लक्ष्मण एकैछिन, मेरो तर्फबाट हरिकाजी दाईको सहयोगको लागि मैले पनि धेरै त सक्दिनँ, 5,000 रुपैयाँ हरिकाजी दाईलाई हस्तान्तरण गर्छु। र यो 5,000 रुपैयाँ चाहिँ मेरो तर्फबाट दाई हजुरलाई हस्तान्तरण गर्छु, यही नै भन्न चाहन्छु। हस्त भाउजू, आज 4,50,000 सहयोग रकम हामीले यहाँ आएर हस्तान्तरण गरियो।
हस्, धन्यवाद।
तपाईँको पीडामा धेरैभन्दा धेरै मलम लाउने हातहरू अरू आउनुहुन्छ दाई। अब पीडा व्यक्त गर्दै ती दिन सम्झिँदा त अझै पनि रुन मन लाग्छ होइन। यद्यपि अब चाहिँ ती पीडाहरूलाई कम गर्दै अब जीवनलाई सङ्घर्षको बाटोमा लाने अनि आफ्नो छोराछोरी राम्रो भएको हेर्ने, छोराछोरी बुवा आमालाई खुसी पार्ने होइन, र चाहिँ जोस हौसला तपाईँमा कायमै थियो, अझै पनि कायम राख्दै अगाडि बढ्ने र चाहिँ सबै नेपालीले सहयोग साथ दिनुहुन्छ भन्ने विश्वास लिनुहोला। यसरी यो सहयोगको सुरुवात भएको छ, यही नै भन्न चाहन्छु। र मेरो फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु होला, म यही भन्न चाहन्छु। र यी आमा बुवा जो चाहिँ वृद्ध वृद्धा भइकन पनि आफ्नो छोराको खुसीका लागि जहिले पनि सोचिरहनु भयो, जहिले पनि दत्तचित्त भएर लागिरहनु भयो, यस्तो महान भाउजू र चाहिँ ती साना साना नानीहरूको अनुहारमा खुसी हेर्न तपाईँ पनि चाहनुहुन्छ होला। प्लिज यो परिवारलाई आफ्नो मनमा समेटेर यो परिवारको वेदना आफ्नै जस्तो ठानेर हरिकाजी दाईलाई आफ्नै दाई भाइ भतिजा छोरा नाति सम्झेर सहयोग गरिदिनु होला। र एकपटक हरिकाजी दाईको ठाउँमा आफैलाई राखेर सम्झिनुहोस् त, कति पीडादायी जीवन हुन्छ, कति कष्टकर जीवन हुन्छ। त्यसमा त्यो बेलामा चाहिँ कसैले सहयोग दिँदा कति आनन्द आउँछ र चाहिँ ती सहयोग गर्नेलाई पनि कति आनन्द आउँछ जस्तो लाग्छ। हस्, यो फेसबुक लाइभबाट म बिदा माग्छु। तपाईँहरूले यहाँ रहन्छ, यो फेसबुक लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, तपाईँलाई पनि पुण्य प्राप्त हुन्छ। सेवा नै धर्म हो। हस्, नमस्ते।
फिनिस।